Hello everyone, welcome back to BBA Notes. आजको पार्टमा चाहिँ हामी अपरेसन म्यानेजमेन्टको युनिट 4 अर्थात् इन्भेन्टरी म्यानेजमेन्ट भन्ने च्याप्टरलाई डिस्क्राइब गर्न लागिरहेको छौँ। पहिला चाहिँ हामी सर र थ्योरी पोर्सन बुझौँ होइन। हामीले न्युमेरिकललाई मात्र फोकस गऱ्यौँ भने हामीलाई थ्योरी केही पनि आउँदैन। तर यो अपरेसन म्यानेजमेन्टमा चाहिँ अब 5 मार्क्समा हामीले दुईवटा थ्योरी कम्पलसरी गर्न पर्ने हुन्छ भने 10 मार्क्समा चाहिँ एउटा थ्योरी कम्पलसरी गर्न पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ थ्योरीलाई पनि उत्तिकै बुझ्नुपर्ने आवश्यक छ है। ल, फर्स्टमा अब यहाँ इन्भेन्टरी भनेको के हो भनेर बुझौँ। इन्भेन्टरी भनेको यहाँ मैले डेफिनेसन लेखेको छु। It means the stock of various kinds of goods that are kept in store for the smooth flow of production and sale service. अब इन्भेन्टरी भनेको के हो भने हाम्रो कुनै पनि गुड्सहरू हुन्छ नि त, त्यो गुड्सहरूको स्टक हो जसलाई चाहिँ अब हामीले स्टोरमा राख्छौँ। किन भन्दा त हाम्रो प्रोडक्सन र सेल्फ सर्भिसलाई चाहिँ स्मुथली रन गर्नको लागि चाहिँ हामीले स्टोर गर्ने गुड्सहरूलाई नै हामी इन्भेन्टरी भन्छौँ। अब इन्भेन्टरी भनेको त हामीले बुझ्यौँ। अब इन्भेन्टरी म्यानेजमेन्ट भनेको के हो त? इन्भेन्टरी म्यानेजमेन्ट भनेको चाहिँ अब हाम्रो इन्भेन्टरी जो अघि हामीले स्मुथ फ्लो गराउनको लागि चाहिने हामीलाई गुड्सहरू छ नि, त्यो गुड्सहरूलाई चाहिँ हामीले राइट क्वान्टिटीमा, राइट प्लेसमा, राइट टाइममा र राइट कस्टमा स्टोर गर्नुलाई नै हामी के भन्छौँ त? इन्भेन्टरी म्यानेजमेन्ट भन्छौँ कि। अब हामीलाई मानौँ अहिले मलाई 10 केजी चाउ सरी 10 केजी आलु चाहिएको छ, तर अब मैले त्यो 10 केजी आलु चाहिँ अहिले भर्खर प्रोभाइड गर्न सकिनँ भने त्यो त हाम्रो राइट क्वान्टिटी राइट टाइममा त भएन नि त। अब त्यो नभएपछि हाम्रो कस्टमरहरू घट्न सक्छ या हामीलाई केही हाम्रो प्रोडक्सन सेल्समा चाहिँ असर आउन सक्छ। त्यही भएर हामीले इन्भेन्टरीलाई चाहिँ प्रपर म्यानेज गर्नुपर्छ। अर्को के पनि भनिन्छ भन्दा inventory management is an approach for keeping track of flow of inventory. अब फ्लो अफ इन्भेन्टरीलाई चाहिँ सर्टेन एउटा ट्र्याक बनाएर राख्नको लागि चाहिँ चाहिने भनेकै हामीले इन्भेन्टरी हो। इन्भेन्टरीलाई सर्टेन फ्लो अफ ट्र्याकमा राख्नुलाई नै हामी के भन्छौँ त? इन्भेन्टरी म्यानेजमेन्ट भन्छौँ। अब इन्भेन्टरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दा हामीले डिफ्रेन्ट टेक्निकहरू अप्लाई गर्न सक्छौँ। त्यसमध्ये यहाँ EOQ, ABC analysis, just in time management etcetera यिनीहरू भनेको चाहिँ हामीले इन्भेन्टरी म्यानेज गर्ने केही टेक्निकहरू हो होइन। यसरी चाहिँ अब हामीले इन्भेन्टरी म्यानेज गर्न सक्छौँ। अब कहिलेकाहीँ 2 मार्क्समा सोध्छ इन्भेन्टरी भनेको के हो अथवा इन्भेन्टरी म्यानेजमेन्ट भनेको के हो भनेर भन्यो भने चाहिँ हामीले यसरी सर डेफिनेसन लेख्नुपर्ने हुन्छ। I hope हजुरहरूले यो डेफिनेसन चाहिँ बुझ्नुभयो होला होइन। अब अर्को रहेको छ हाम्रो के रहेको छ अर्को भन्दा चाहिँ इम्पोर्टेन्स अफ इन्भेन्टरी म्यानेजमेन्ट। अब इन्भेन्टरी म्यानेजमेन्ट भनेको के हो त हामीले बुझ्यौँ, तर हामीले किन इन्भेन्टरी म्यानेज गर्ने, किन गर्ने भन्दा फर्स्टमा कस्टमर सेटिस्फ्याक्सनको लागि। अब हामीले कस्टमरको डिमान्ड अनुसार राइट टाइममा राइट प्लेसमा चाहिँ अर्डर प्लेस गर्न सक्यौँ भने उनीहरू सेटिस्फाइड हुन्छ। कस्टमर सेटिस्फ्याक्सन जति भयो उति हाम्रो लागि राम्रो हो। त्यही भएर इन्भेन्टरी म्यानेज गर्यो भने चाहिँ फर्स्टमा के हुन्छ त? कस्टमर सेटिस्फ्याक्सन हुन्छ। त्यसपछि अप्टिमाइज अपरेसन। अब हाम्रो अपरेसन पनि प्रपरली के हाम्रो म्याक्सिमम लेभलमा चाहिँ हाम्रो अपरेट हुन्छ। हामीलाई चाहिएको कति हो हामीले त्यो सबै टाइमली प्रड्युस गर्न सक्छौँ। त्यसपछि रेभिन्यू जेनेरेसन हुन्छ। अब यसले गर्दा हामीलाई प्रफिट धेरै हुन्छ। हामीले प्रपर प्लेसमा प्रपर टाइममा कुरै कस्टमरहरूलाई चाहिँ पुर्याउन सक्यौँ भने उनीहरू पनि सेटिस्फाइड हुन्छ अनि उनीहरूले जति पर्चेस गर्यो त्यति हामीलाई के हुन्छ त? रेभिन्यू जेनेरेट हुन्छ। त्यसपछि कस्ट कन्ट्रोल हुन्छ भनेको अब हामीले प्रपर इन्भेन्टरीहरू स्टकमा कति राख्ने, ओभर स्टकिङ गर्नु भएन, अन्डर स्टकिङ पनि गर्नु भएन, प्रपर म्यानेज गऱ्यौँ भने त्यसले गर्दा हाम्रो कस्ट कन्ट्रोलमा पनि हेल्प हुन्छ र हाम्रो रिस्क पनि मिनिमाइज हुन्छ। यसरी हामीलाई इन्भेन्टरीको इम्पोर्टेन्स के छ भनेर सोध्न पनि सक्छ कहिलेकाहीँ 2 मार्क्समा या 5 मार्क्समा सोध्यो भने यसलाई हामीले अलिक डिटेलमा एक्सप्लेन गर्ने। इन्भेन्टरी म्यानेजमेन्टको चाहिँ अब मेन अब्जेक्टिभ के हो त भन्दा to keep inventory at sufficiently high level to perform production and sales activity smoothly. Inventory म्यानेजमेन्टको main objective भनेकै हाम्रो इन्भेन्टरीलाई चाहिँ एकदम हाई लेभलमा चाहिँ स्टोर गर्नु होइन, जसले गर्दा हाम्रो प्रोडक्सन र सेल्स एक्टिभिटी चाहिँ स्मुथली रन होस्। त्यसपछि अर्को भनेको हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ to minimize investment in inventory at minimal level to maximize profitability. अब हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ यसरी मिनिमाइज गर्ने कि जसले गर्दा हाम्रो कस्ट चाहिँ थोरै लागोस् तर त्योबाट हामीले हाई प्रफिट चाहिँ जेनेरेट गर्न सकोस्। यो नै हाम्रो के हो त? अब्जेक्टिभ अफ इन्भेन्टरी हो। अब अर्को भनेको के छ भन्दा इन्भेन्टरी कस्ट। अब इन्भेन्टरी कस्ट भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। इन्भेन्टरी कस्ट भनेको the cost associated with the procurement, storage and management of inventory. अब प्रोक्युरमेन्ट भनेको हाम्रो खरिद।
कुनै पनि इन्भेन्टरी हामीले खरिद गर्दा, स्टोर गर्दा, तिनीहरूलाई म्यानेज गर्दा लाग्ने कस्टलाई नै हामी के भन्छौँ त? इन्भेन्टरी कस्ट भन्छौँ। इन्भेन्टरी कस्ट पनि डिफ्रेन्ट काइन्ड अफ कस्ट हुन्छ। त्यो मध्ये फर्स्टमा छ पर्चेज कस्ट, त्यसपछि carrying cost, ordering cost, shortage cost, यसरी चाहिँ डिफ्रेन्ट कस्टहरू हुन्छ। पर्चेज कस्ट भनेको चाहिँ हामीले एक्चुअल प्राइस, अब गुड्सहरू सामानहरू खरिद गर्दा हामीले कति प्राइस चाहिँ एक्चुअली पे गरेको त्यसलाई हामी पर्चेज प्राइस भन्छौँ। त्यसपछि पर्चेज प्राइस निकाल्ने फर्मुला भनेको price per unit into demand per unit। हामीलाई पर युनिटमा कति प्राइस लाग्यो र कति युनिट चाहिँ डिमान्ड हो, त्योबाट हामीले पर्चेज कस्ट निकाल्न सक्छौँ। त्यसपछि अर्को भनेको carrying or holding cost। Carrying holding cost भनेको कस्तो भने हामीले कुनै पनि इन्भेन्टरीहरू स्टोरमा लाँदाखेरि कति हामीलाई कस्ट लाग्यो त, त्यो नै हाम्रो के हो त? क्यारिङ कस्ट हो। त्यसपछि अर्डरिङ कस्ट भनेको अर्डरिङ कस्टलाई कहिलेकाहीँ प्रोक्युरमेन्ट कस्ट पनि भन्न सक्छ, नझुक्किनु होला। कस्ट अब हामीले अर्डरहरू प्लेस गर्दा कि अब सप्लायरहरूलाई होइन, सप्लायरहरूबाट चाहिँ अब अर्डर प्लेस गर्दा अथवा कुनै पनि इन्भेन्टरीलाई चाहिँ अब तोकेको ठाउँमा पुर्याउँदासम्म हामीलाई कति कस्ट लाग्छ त, त्यसलाई नै हामी के भन्छौँ? अर्डरिङ कस्ट भन्छौँ। अर्को भनेको सर्टेज कस्ट। सर्टेज कस्टलाई चाहिँ also called stock out cost पनि भन्छ। सर्टेज कस्ट हाम्रो कति बेला हुन्छ भने हाम्रो सप्लाई भन्दा चाहिँ डिमान्ड धेरै भयो भने त्यति बेला हामीलाई के हुन्छ त? सर्टेज कस्ट चाहिँ चाहिन्छ। यो थियो इन्भेन्टरी कस्ट। अब अर्को भनेको डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट डिमान्ड। अब डिपेन्डेन्ट डिमान्ड भनेको कस्तो हो, इन्डिपेन्डेन्ट डिमान्ड भनेको कस्तो हो? अब इन्भेन्टरीलाई चाहिँ डिमान्ड प्याटर्नको अनुसार चाहिँ टु टाइप्समा डिभाइड गरिन्छ, त्यो हो इन्डिपेन्डेन्ट डिमान्ड र डिपेन्डेन्ट डिमान्ड। इन्डिपेन्डेन्ट डिमान्ड भनेको चाहिँ यस्तो खाले डिमान्ड कि कुनै पनि प्रोडक्टको डिमान्ड होइन अर्कोसँग चाहिँ रिलेटेड छैन कि। अब हाम्रो फिनिस गुडको लागि चाहिँ हुने डिमान्डलाई हामी इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। अब फिनिस गुड डिमान्ड गरेपछि त्यसलाई हामी अझै फर्दर प्रोडक्सन, यहाँ सरी यहाँ प्रोडक्सनको युज हुँदैछ है, प्रोडक्सन सिस्टममा चाहिँ युज नहुने कि त्यो नै फाइनल कन्ज्युमरले युज गर्ने वस्तुहरूको डिमान्डलाई हामी इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। जस्तै कि अब हाम्रो त्यो डिमान्ड कसले क्रिएट गर्छ भन्दा हाम्रो कस्टमरहरूले क्रिएट गर्नुहुन्छ, अरू कम्पनीहरूले क्रिएट गर्छ। इक्जाम्पल कम्प्युटर, बाइसाइकल। अब हामीले कम्प्युटर डिमान्ड गऱ्यौँ भने त त्यो कम्प्युटरलाई प्रोसेस गरेर फर्दर हामीले अर्को कम्प्युटर त निकाल्दैनौँ नि त, जस फाइनल प्रोडक्ट आएपछि त्यो नै हुन्छ, त्यो हामीले युज गर्ने हो। त्यो कम्प्युटरको डिमान्ड बढ्नुलाई हामी के भन्छौँ त? इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। त्यसै डिपेन्डेन्ट डिमान्ड भनेको चाहिँ अब कुनै पनि वस्तुको एउटा कम्पोनेन्ट पार्टको लागि चाहिँ डिमान्ड हुने के। अब त्यो पार्ट युज गरेर चाहिँ हामीले फर्दर अरू फाइनल मटेरियलहरू बनाउँछौँ भने त्यसलाई हामी डिपेन्डेन्ट डिमान्ड भन्छौँ। त्यसमा चाहिँ अब के हुन्छ भन्दा raw material and component inventories। अब र मेटेरियलहरू चाहिँ हाम्रो डिपेन्डेन्ट डिमान्डमा पर्यो। अब यसको इक्जाम्पल यहाँ अघि हामीले इन्डिपेन्डेन्ट डिमान्डमा कम्प्युटर भनेको थियौँ भने अब डिपेन्डेन्ट डिमान्डमा चाहिँ माइक्रोचिप्स इन कम्प्युटर। अब हाम्रो कम्प्युटरमा युज हुने माइक्रोचिप्सको डिमान्ड हुनु भनेको डिपेन्डेन्ट डिमान्ड हो। किन त्यो डिमान्ड भयो भन्दा हामीलाई कम्प्युटरको धेरै डिमान्ड भयो, त्यही भएर कम्प्युटरमा माइक्रोचिप्स युज हुन्छ, अनि त्यही भएर माइक्रोचिप्स चाहिँ हाम्रो के भयो? डिपेन्डेन्ट डिमान्ड भयो। कम्प्युटर अर्डर भएर पो माइक्रोचिप्स अर्डर भएको त, इफ कम्प्युटरै मान्छेले माग्थेन भने त माइक्रोचिप्सको काम हुन्थेन त्यो, त्यही भएर डिपेन्डेन्ट डिमान्ड भयो। कुनै पनि डिमान्ड जो चाहिँ फाइनल प्रोडक्ट बनाउनलाई चाहिँ युज हुन्छ भने त्यसलाई हामी के भन्छौँ? Dependent demand. र इन्डिपेन्डेन्ट भनेको चाहिँ फाइनल प्रोडक्टलाई नै हामी इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। यसरी चाहिँ सिम्पली बुझ्ने है। त्यसपछि अर्को रहेको छ inventory control system। Inventory control system भनेको के हो त? इन्भेन्टरी कन्ट्रोल सिस्टमलाई चाहिँ हामी के पनि भन्छौँ त? स्टक लेभल पनि भन्छौँ। इन्भेन्टरी कन्ट्रोल सिस्टम भनेको चाहिँ process of managing a company's warehouse inventory levels, managing a company's inventories, purchasing, shipping, receiving, tracking, warehousing and storage, turnover and reorder। अब हाम्रो कुनै पनि कम्पनीको चाहिँ वेयर हाउसलाई चाहिँ म्यानेज गर्नुलाई हामी के भन्छौँ त? इन्भेन्टरी कन्ट्रोल सिस्टम भन्छौँ के। अब यो इन्भेन्टरी किन कन्ट्रोल गरिन्छ भन्दा हाम्रो मिनिमम इन्भेन्टरी कस्टमा अब हामीले कस्टमर सेटिस्फ्याक्सन चाहिँ सेम लेभल अफ कस्टमरको सेटिस्फ्याक्सन उत्तिकै हुनु पर्यो, तर हाम्रो इन्भेन्टरी कस्ट कम हुनु पर्यो, त्योबाट हामीले प्रफिट म्याक्सिमाइज एचिभ गर्नको लागि हामीले इन्भेन्टरी कन्ट्रोल सिस्टमको चाहिँ युज गर्छौँ। अब हामी यहाँ इम्पोर्टेन्स के छ त इन्भेन्टरी कन्ट्रोल सिस्टमको भन्दा keeps a record of inventory issued to concerned departments, helps to supply the inventory to different departments, provide prompt and proper service to all concerned departments, avoids overstocking and understocking, helps to maintain inventories at lowest cost। यसरी चाहिँ इन्भेन्टरीको चाहिँ इम्पोर्टेन्स छ। इन्भेन्टरीले अब हामीलाई के गर्छ? हाम्रो इन्भेन्टरिजहरू मिनिमम कस्टमा चाहिँ मेन्टेन गर्न हेल्प गर्छ। ओभर स्टक पनि हुन दिँदैन, हाम्रो अन्डर स्टक पनि हुन दिँदैन। त्यो ओभर र अन्डर दुवै चाहिँ हाम्रो कम्पनी या अर्गनाइजेसन जसको लागि पनि के हो त? बेफाइदा हो। स्टकमा चाहिँ हाम्रो प्रपर स्टक हुन पऱ्यो कि डिमान्ड हुँदा चाहिँ हामीले प्रोभाइड गर्न सकोस्, तर अब डिमान्ड धेरै छ, हामीले प्रोभाइडै गर्न सकेन भने त्यो हाम्रो लागि नराम्रो हो नि त। अनि अब ओभर स्टकिङ पनि अब हामीसँग एकदम धेरै डिमान्ड छ, ए सरी, एकदम धेरै स्टोरमा सामान छ, तर कस्टमरले डिमान्डै गरेन भने त्यो हाम्रो यत्तिकै खेर जान्छ नि त, त्यो पनि नराम्रो हो। त्यही भएर यसरी इन्भेन्टरी कन्ट्रोल सिस्टम चाहिँ हाम्रो गोल एचिभ गर्नलाई, प्रफिट म्याक्सिमाइजेसन र इन्भेन्टरी कस्ट मिनिमम गर्नलाई इम्पोर्टेन्ट छ भनेर एउटा मेन गोल भन्यो भने चाहिँ यो गर्ने, इम्पोर्टेन्स भनेर सोध्यो भने चाहिँ यसरी पोइन्टहरू लेख्ने है। अनि अर्को रहेको छ हाम्रो types of inventory control system। यो types of inventory control system के के हो भनेर 2 मार्क्समा पनि सोध्न सक्छ या 5 मार्क्समा, जतिमा पनि सोध्न सक्छ होइन। I hope 2 मार्क्समा सोध्यो भने चाहिँ अब सिधै यसरी नाम लेख्दै भइहाल्यो, कन्टिन्युस इन्भेन्टरी सिस्टम। अब यसलाई चाहिँ हामी अर्को के पनि भन्छ, fixed order, Q model or perpetual inventory system पनि भन्छ भने next one is periodic inventory system or P model or fixed order interval system र अर्को भनेको just in time inventory system, ABC inventory system र इकोनोमिक अर्डर क्वान्टिटी सिस्टम। यसरी चाहिँ हाम्रो इन्भेन्टरी कन्ट्रोल गर्ने सिस्टमहरू चाहिँ मैले यहाँ 5वटा लिएको छु। 2 मार्क्समा सोध्यो भने नामहरू यसरी लेखिदिने पुग्यो, तर 5 मार्क्समा सोध्यो भने चाहिँ हामीले हल्का डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ। अब कन्टिन्युस इन्भेन्टरी सिस्टम या पर्पेचुअल इन्भेन्टरी सिस्टम भनेको के हो भनेर 2 मार्क्समा यसरी यो मात्र पनि सोध्न सक्छ। अब कन्टिन्युस इन्भेन्टरी सिस्टम भनेको के हो भने जसले चाहिँ हाम्रो इन्भेन्टरीहरूलाई चाहिँ रियल टाइममा चाहिँ ट्र्याक गर्छ कि हाम्रो डिफ्रेन्ट सफ्टवेयरहरू युज गरेर बारकोड स्क्यानरहरूको हेल्पबाट चाहिँ हाम्रो इन्भेन्टरीलाई चाहिँ ट्र्याक गर्छ। यसले चाहिँ इन्भेन्टरीहरू अपडेट गरिरहन्छ कि जब कुनै पनि प्रडक्टहरू बेच्ने बित्तिकै या वेयर हाउसमा आउने बित्तिकै जति बेला त्यो चेन्ज भइरहन्छ नि त्यसले इन्भेन्टरीको अपडेट चाहिँ गरिरहन्छ अनि हामीलाई अप टु डेट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्छ। इन्भेन्टरी लेभलको बारेमा, तिनीहरूको कस्ट कति छ, टर्नओभर रेट कस्तो छ, सबै कुराहरू चाहिँ अप टु डेट प्रोभाइड गर्नेलाई हामी कन्टिन्युस इन्भेन्टरी सिस्टम भन्छौँ। यसको इक्जाम्पल भनेको यहाँ up to date, sorry, advantage भनेको up to date accurate record provide गर्छ, हाम्रो फाइनल अकाउन्ट बनाउनलाई हेल्प हुन्छ, planning of production is easy, easy to discover error and shortage of stock। अब यसले अप टु डेट हामीलाई इन्फर्मेसन प्रोभाइड गर्ने भइहालेको भएर हामीले सजिलै अब स्टक कति छ, हामीलाई सर्टेज छ कि के छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। अब यसको एजम्सन के भनेको छ भने demand for product is constant and uniform throughout the period। अब कुनै पनि सर्टेन पिरियडमा चाहिँ त्यो प्रोडक्टको डिमान्ड चाहिँ कन्सट्यान्ट हुन्छ भनेर चाहिँ यसले एउटा एजम्सन राख्छ अरे। अनि हाम्रो लिड टाइम भनेको हाम्रो ordering time perform ordering to receive चाहिँ जहिले पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ अरे। प्राइस पर युनिट पनि कन्सट्यान्ट हुन्छ, carrying cost depends on average inventory र अर्डरिङ कस्ट पनि के हुन्छ त, कन्सट्यान्ट हुन्छ भन्छ है कन्टिन्युस इन्भेन्टरी सिस्टमले। अब कन्टिन्युसलाई चाहिँ हामी इन्भेन्टरी क्यू मोडल पनि भन्छौँ होइन। कहिलेकाहीँ अब यो inventory queue model, P model के हो भनेर सोध्न सक्छ। अब यसमा हाम्रो भनिहाल्यौँ कन्टिन्युस रिभ्यू सिस्टम हो, जहाँ चाहिँ हाम्रो इन्भेन्टरीहरू चाहिँ कन्टिन्युसली ट्र्याक गरिन्छ। अब एडभान्टेज भनेको यसले स्टक आउट रिड्युस गर्छ, maintain a constant level of safety stock, simplify the ordering process। Disadvantage भनेको चाहिँ अब यसलाई रिक्वायर्स फ्रिक्वेन्ट मोनिटरिङ चाहिन्छ कि अब यसले अप टु डेट इन्फर्मेसन दिने भएको भएर यसलाई एकुरेट रिक्वायरमेन्ट हुन्छ क्या, फ्रिक्वेन्टली आयो गयो सबै चाहिँ इन्फर्मेसन हुनुपर्ने हुन्छ। एकुरेट डिमान्ड फोरकास्टिङ पनि हुनपर्छ। अब डिमान्ड चाहिँ यतिकै खास मान्छेलाई चाहिएको 20 हो, तर 30को डिमान्ड भयो भने यसले यतिकै ऊ त हाम्रो डिमान्ड फोरकास्टिङ त अब हाम्रो यहाँ बिग्रियो अनि यसले गर्दा रेकर्ड पनि बिग्रिने भयो। त्यसपछि हाई अर्डरिङ कस्ट लाग्ने भयो। यो त इन्भेन्टरी क्यू मोडल। अब अर्को रहेको छ हाम्रो periodic inventory system। Periodic inventory system भनेको चाहिँ कस्तो भने जहाँ इन्भेन्टरीहरू चाहिँ फिक्स्ड इन्टरभलमा चाहिँ रेकर्ड हुन्छ, जस्तै विकली हो कि मन्थली हो कि क्वार्टरली हो कि त्यसरी चाहिँ रेकर्ड हुन्छ। अब हाम्रो अगाडिको कन्टिन्युसमा चाहिँ के हुन्थ्यो भने अप टु डेट ठ्याक्क इन्भेन्टरी डिमान्ड हुने बित्तिकै घटी बढी आयो भने रेकर्ड भइहाल्ने, तर यसमा चाहिँ हाम्रो विकली मन्थली के बेसिसमा हो त्यसरी चाहिँ रेकर्ड हुन्छ। यसमा चाहिँ अब physical counting of inventory items चाहिँ के हुन्छ त, रिक्वायर हुन्छ। यसको क्यारेक्टरिस्टिक्स भनेको इजियर टु अपरेट। अब हामीले स्मल फर्ममा पनि अब हामीलाई इजी हुने भयो अपरेट गर्न, lack of control over inventory, less cost to handle the method र यसले चाहिँ इन्भेन्टरीलाई चाहिँ अप टु डेट रेकर्ड राख्दैन। अनि इन्भेन्टरी क्यू मोडल र पी मोडल भनेको थियौँ नि। अब यसमा चाहिँ के हुन्छ भने फिक्स टाइममा अर्डर हुने पी मोडल भइहाल्यो, जस्तै अब हाम्रो विकली मन्थली के बेसिसमा हो त्यसरी अर्डर हुने पी मोडल भयो। क्यू मोडलमा चाहिँ हाम्रो अप टु डेट हुने बित्तिकै जब हाम्रो डिमान्ड हुन्छ त्यसपछि त्यसले चेन्ज आएको चाहिँ रेकर्ड गरिहाल्छ कि। अब यसमा चाहिँ एडभान्टेज के छ भने हाम्रो अर्डरिङ र इन्भेन्टरी कस्ट लो हुन्छ र सेल्स ग्यारेन्टेड हुन्छ। अनि सेल्स ग्यारेन्टेड भइसकेपछि सप्लायरहरूले चाहिँ एट्र्याक्टिभ डिस्काउन्ट पनि अफर गर्छ। डिसएडभान्टेज भनेको चाहिँ अब हाम्रो अर्डरहरू फिक्स इन्टरभलमा चाहिँ प्लेस हुने भएको भएर त्यहाँ अब रिस्क हुन्छ कि अब स्टक आउट हुने हो कि, अब डिमान्ड धेरै भयो भने त हाम्रो स्टक आउट हुनसक्छ, डिमान्ड लो भयो भने अब हाम्रो एक्सेस इन्भेन्टरी हुनसक्छ। अब एउटा मन्थको सेल्स हेरेर हामीले अर्को मन्थको प्रेडिक्ट गर्न त अलिकति सक्ला तर अलिकति गाह्रै हुन्छ नि त। त्यही भएर मन्थली मन्थली हुने भएको भएर चाहिँ अलिकति यसमा रिस्क पनि हुन्छ, हायर सेफ्टी स्टक रिक्वायरमेन्ट पनि चाहिन्छ अनि इन्फ्लेक्सिबिलिटी हुन्छ। अब यहाँ स्टक पी सिस्टम र क्यू सिस्टमको चाहिँ डिफ्रेन्स के छ त भनेर चाहिँ मैले यहाँ राखिदिएको छु होइन, क्यू सिस्टम पी सिस्टम भनेर। अब इनिसिएसन अर्डर चाहिँ के हुन्छ त हाम्रो reorder point, stock on hand reaches to reorder point, अनि based on fix review period and not stock लेभलको आधारमा चाहिँ हाम्रो अर्डर हुँदैन। Period of order any time reorder लेभलमा चाहिँ रिअर्डर पोइन्टमा पुग्यो भने हाम्रो अर्डर हुन्छ। यहाँ चाहिँ हाम्रो प्रिडिटरमाइन्ड पिरियड पछि मात्र अर्डर हुन्छ। अनि record keeping continuously each टाइममा withdrawal addition is made. जब हाम्रो के अरे विथड्रल एट एडिसन चाहिँ हुन्छ नि, हुने बित्तिकै चाहिँ क्यू सिस्टमले रेकर्ड राख्छ भने पी सिस्टमले चाहिँ हाम्रो रिभ्यू पिरियडमा मात्र राख्छ क्या। अब महिनाको फर्स्ट दिनमै हामीले कुनै पनि सामान इन्भेन्टरी एड गऱ्यौँ अरे हाम्रो अर्गनाइजेसनमा, त्यो एड हुने बित्तिकै क्यू सिस्टमले रेकर्ड राखिहाल्यो, तर पी सिस्टमले चाहिँ अब एक दिनको दुई दिनको सबै एनालाइज गरेर मन्थली बेसिसमा या विकली के हो त्यसरी मात्र रेकर्ड राख्छ। यसरी चाहिँ हामीले डिफ्रेन्स पनि आयो भने लेख्न सक्छौँ होइन। अर्को भनेको छ जेआइटी इन्भेन्टरी सिस्टम, जसलाई हामी भन्छौँ just in time inventory system. यो इन्भेन्टरी सिस्टममा चाहिँ के हुन्छ भने गुड्सहरू चाहिँ सप्लायरहरूबाट कति बेला रिसिभ हुन्छ भने जब तिनीहरूलाई चाहिन्छ, जति बेला हाम्रो आवश्यक हुन्छ त्यति बेला मात्र सामानहरू प्रोभाइड गर्ने गरिन्छ क्या। यसमा चाहिँ कुनै पनि स्टकहरू राखिँदैन। यो जेआइटी सिस्टम भनेको मेनली हाम्रो जापानिज बिजनेसमा युज हुन्छ। यसको एडभान्टेज भनेको reduce amount of money of raw material and finish goods, saving of space, minimize wastage, improve labor efficiency. अब हामीलाई आवश्यक हुँदा मात्र हामीले प्रोभाइड गर्ने, मगाउने भएपछि सामान स्टोरमा नआउने भयो, स्टोरमा नभएपछि अब हामीले कुनै पनि सामान प्रोड्युस गर्दैनौँ। त्यसले गर्दा हाम्रो र मेटेरियलको लागि चाहिने पैसा पनि कम लाग्ने भयो, हामीलाई स्पेस पनि अब स्टोर गर्न धेरै नचाहिने भयो, वेस्टहरू कम हुने भयो होइन। डिसएडभान्टेज भनेको चाहिँ अब यसले हामीलाई क्वालिटी र क्वान्टिटी राइट अमाउन्टमा थाहा भयो मात्र भने मात्रै यसले प्रपर वर्क गर्छ क्या। अब हामीलाई चाहिएको क्वान्टिटी, अब हामीले खास भोलि हामीलाई 10 युनिट क्वान्टिटी चाहिएको, तर हामीले 5 युनिट मात्र भन्यौँ भने अब यो त राम्रो भएन नि त, हामीले प्रपर युनिट प्रड्युस गर्न सकेन। त्यसपछि अनएक्सपेक्टेड अर्डरहरू आयो भने कस्टमरबाट पनि यसले जिआइटी इन्भेन्टरी सिस्टमले चाहिँ मिट गर्न सक्दैन कि। अब कहिलेकाहीँ हुन्छ मान्छेले प्रेडिक्ट नगरे अनुसार यतिको उसलाई धेरै चाहिने पनि हुनसक्छ, उसले त्यति बेला चाहिँ अब थोरै अर्डर गरेको थियो, मानव आज 5 अर्डर गर्यो तर भोलि 10 युनिट चाहिने भयो भने त्यस्तो बेला अनएक्सपेक्टेड अर्डर पनि यसले मिट गर्न सक्दैन, जो चाहिँ जेआइटीको डिसएडभान्टेज हो। अब अर्को भनेको ABC analysis, ABC inventory system, जसलाई हामी प्यारेटो एनालाइसिस पनि भन्छौँ। यसमा चाहिँ के हुन्छ भने इन्भेन्टरीहरूलाई अथवा इन्भेन्टरीहरूलाई चाहिँ तिनीहरूको अब प्राइस र क्वान्टिटीको आधारमा चाहिँ क्याटेगोराइज गरिन्छ। Different level of control and monitoring to each category. अब एबिसी भनेर तिनवटा क्याटेगोरी बनाएको हुन्छ होइन, यो क्याटेगोरीहरूलाई चाहिँ डिफ्रेन्ट लेभलको चाहिँ कन्ट्रोल चाहिने हुन्छ। अब एमा चाहिँ कस्तो खाले इन्भेन्टरीलाई राखिन्छ भन्दा जसको प्राइस हाई हुन्छ, क्वान्टिटी लो हुन्छ। त्यसपछि बीमा चाहिँ मोडरेट, क्वान्टिटी पनि मोडरेट हुन्छ, प्राइस पनि मोडरेट हुन्छ भने सीमा चाहिँ लो प्राइस हुन्छ तर हाई क्वान्टिटी भएको इन्भेन्टरीहरू चाहिँ राखिन्छ। यसको एडभान्टेज भनेको strict control, helps to save money, helps make better decision, reduce storage expense, improve customer serve. यो त हजुरहरूले सजिलै बुझ्नुभयो होला होइन, किनभने इजी नै ल्याङ्ग्वेजमा मैले यहाँ राखेको छु। त्यसपछि यसको केही डिसएडभान्टेज पनि छ एबिसी एनालाइसिसको। अब market not effective if materials are not classified properly. अब एबिसीमा त हामीले क्लासिफाई गर्ने होइन, तर त्यो मेटेरियलको प्राइस र क्वान्टिटीको आधारमा प्रपरली क्लासिफाई गरेन भने त्यहाँ चाहिँ इफेक्टिभ हुँदैन। अब यो चाहिँ not suitable where cost of materials do not vary significantly, no any scientific base for classification of material. यो भनेको अब मटेरियललाई कसरी एबिसीमा क्याटेगोराइज भनेर चाहिँ यहाँ कुनै पनि बेस छैन, अनि सब स्मल अर्गनाइजेसनको लागि चाहिँ यो सुइटेबल हुँदैन। यसरी चाहिँ हामीले एबिसीको पनि बुझ्यौँ। अब next one is economic order quantity or EOQ. EOQ भनेको के हो भन्दा quantity of inventory is to be order each time that minimize the total inventory cost. अब हामीले यस्तो इन्भेन्टरीको क्वान्टिटी, यति क्वान्टिटी होइन जसले चाहिँ अब हाम्रो टोटल इन्भेन्टरी कस्टलाई चाहिँ मिनिमाइज गरोस् कि हामीले इच टाइम अर्डर गर्दाखेरि त्यो हाम्रो टोटल इन्भेन्टरी कस्ट चाहिँ मिनिमाइज होस्, त्यो युनिटलाई नै हामी के भन्छौँ त इओक्यू भन्छौँ कि इकोनोमिक अर्डर क्वान्टिटी, त्यो क्वान्टिटीलाई। अब यसको एजम्सन के के छ भन्दा एनुअल र टोटल रिक्वायरमेन्ट नन हुन्छ अरे, फ्लक्चुएट हुँदैन भन्छ यसले। अनि अर्डरिङ कस्ट फिक्स हुन्छ भन्छ, क्यारिङ कस्ट पनि नोन र फिक्स्ड हुन्छ भन्छ, अनि पर्चेज प्राइस नोन हुन्छ अरे, डिमान्ड इन्भेन्टरीको डिमान्ड चाहिँ एउटा इयरभित्र सेमै हुन्छ भनेर भन्छ क्या। यो चाहिँ इओक्यूको एउटा एजम्सन थियो। अब यहाँ स्टक लेभलमा पनि अब हामीले सर्टेन के के कहिलेकाहीँ न्युमेरिकलमा अथवा टु मार्क्समा सोध्न सक्छ, म्याक्सिमम स्टक लेभल भनेको के हो, मिनिमम के हो, एभरेज स्टक लेभल के हो, डेन्जर लेभल। त्यही भएर चाहिँ मैले यहाँ सर लास्टमा चाहिँ थोरै डेफिनेसन लेखिदिएको छु होइन। म्याक्सिमम स्टक लेभल भनेको चाहिँ हामीलाई कति स्टकसम्म चाहिँ चाहिएको हो त, पिक लेभल अप टु योभन्दा बेसी त हुँदै होइन क्या, त्यो क्वान्टिटीबाट माथि चाहिँ ओभर स्टक हुनै भएन। त्यो म्याक्सिमम लेभलबाट माथि गयो भने हाम्रो ओभर स्टकिङ हुन्छ। त्यही भएर त्यसलाई हामीले रिड्युस गर्नको लागि, अभोइड गर्नको लागि चाहिँ यति स्टकसम्म चाहिँ हामीले म्याक्सिमम स्टक लेभल यतिसम्म चाहिँ हामीले स्टक गर्ने भनेर चाहिँ थाहा पाउनेलाई हामी म्याक्सिमम स्टक लेभल भन्छौँ। त्यस्तै मिनिमम स्टक लेभल भनेको चाहिँ अब हाम्रो लोएस्ट मिनिमम भनेको यति हो, यतिसम्म चाहिँ हामीले क्वान्टिटीलाई अथवा मटेरियललाई चाहिँ राख्नै पर्यो। यसले गर्दा हाम्रो प्रोडक्सनमा चाहिँ सर्टेज नहोस् मटेरियलहरू भनेर चाहिँ हामीले मिनिमम स्टक लेभलको युज गर्छौँ भने एभरेज स्टक लेभल भनेको चाहिँ नर्मल र मोडरेट स्टक लेभल हो र डेन्जर लेभल भनेको चाहिँ यति बेला चाहिँ हाम्रो मटेरियललाई चाहिँ स्टपै गरिन्छ क्या, टेम्पोररी केही समयको लागि चाहिँ प्रड्युस गर्न नै स्टप गरिन्छ। यसरी चाहिँ हाम्रो थ्योरी पोर्सन चाहिँ हाम्रो सिलेबस अनुसार यति नै छ होइन। I hope हजुरहरूले बुझ्नुभयो होला र अर्को पार्टमा चाहिँ हामी न्युमेरिकल लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.